Subedi Show.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी नयाँ वर्षमा छौँ, नयाँ सालमा छौँ। नयाँ वर्ष 2081 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको जीवनमा उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, कुनै पनि रोग कष्ट केही पनि नलागोस्, यहाँले चिताएका सम्पूर्ण राम्रा कुराहरू पुगुन्। यही नै हाम्रो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ यहाँहरूलाई। अब लागौँ आजको हाम्रो पहिलो अतिथि, नयाँ वर्षको पहिलो एपिसोडको पहिलो अतिथितर्फ। आज हामीले एकजना यस्ता दिग्गज कलाकर्मीलाई यहाँ निम्त्याएका छौँ। उहाँको परिचयमा कुनै फुलबुट्टा भन्नै पर्दैन, नामै काफी छ। दिग्गज हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, सबैको अभिभावक हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ आजका हाम्रा प्रमुख अतिथि हरिवंश आचार्य।
हरिवंश आचार्य नेपाली हास्यव्यङ्ग्य जगतका यस्ता नक्षत्र हुन् जसको क्रेज विगतका दशकहरूमा जस्तो थियो आज पनि त्यस्तै नै छ। किनकि यी कलाकारलाई मन पराउने पुस्ता एक होइन, दुई होइन, तीनसम्म पुगिसके। माता पिता गणेश कुमारी र होमञ्जय आचार्यका एकमात्र पुत्र हरिवंशको बाल्यकाल त्यति सहज भने थिएन। कर्मकाण्डी पण्डित पिताले हरिवंशलाई पनि संस्कृत पढाएर पण्डित नै बनाउन चाहन्थे। हरिवंश 6 वर्षको हुँदा बुवाको निधन भए पनि बुवाकै इच्छा अनुसार उनलाई आमाले ठमेल स्थित वेद वेदाङ्ग विद्यालयमा भर्ना गरिदिन्। त्यसपछि हरिवंश दरबार हाई स्कुलमा पढ्न थाले र त्यहाँ पनि संस्कृत नै पढे उनले। तर हरिवंश 11 वर्षको हुँदा आमाको पनि निधन भयो। त्यसपछि उनको लालन पालन आफ्नै दिदीहरूबाट भयो। दुई पटक एसएलसी फेल भएका हरिवंशले अन्ततः 3 वर्ष लगाएर भए पनि उत्तीर्ण हुन भने सफल भएका थिए, तर तेस्रो श्रेणीमा। जे होस्, एसएलसी पछि हरिवंशले रत्नराजे स्कुलमा लेखापाल भएर काम गर्ने अवसर पाए। तलब थियो 135 रुपियाँ महिनाको। काम गर्दा गर्दै पनि उनी सांस्कृतिक संस्थानमा भैरव बहादुर थापाको नृत्य कक्षामा पुग्थे, किनकि नृत्य उनको रहर थियो। दुब्लो भएका कारण हरिवंशले झाँक्री नृत्यमा बिरामी र पद्मसम्भव नृत्यमा लामा फुक्ने काम पाएका थिए। अभिनयप्रति रुचि बढ्न थालेपछि हरिवंशले नाटककार जितेन्द्र महत अभिलाषीको नाट्य समूहमा मासिक 175 रुपियाँ तलबमा काम पाए। त्यतिबेला राजधानीमा नाटकको प्रचलन राम्रै थियो। राजा रानी समेत नाटक हेर्न आउँथे। अमर सिंह भन्ने नाटकमा हरिवंशले गोली लागेको पात्रका रूपमा काम गरेको अभिनयमा त रानी ऐश्वर्या निकै हाँसेकी थिइन्। त्यसपछि उनको तलब पनि बढेको थियो। विगत 4 दशकदेखि हरिवंश कलाकारितामै सक्रिय छन्। अभिनयका साथै हरिवंशको प्रतिभा गायन र लेखनमा पनि उत्तिकै निखारिएको पाइन्छ। सारङ्गे रेटौला, हाम्री आमा, चञ्चले चञ्चले, साझा बसमा लगायतका उनीद्वारा गाइएका अनेकौं गीतहरू औधी लोकप्रिय छन् भने चिना हराएको मान्छे र हरिबहादुर गरी उनका 2 पुस्तक समेत प्रकाशित भएका छन्। लालपूर्जा, 15 गते, दशैं, मदनबहादुर हरिबहादुर जस्ता श्रृङ्खलाहरू मदन कृष्ण श्रेष्ठसँगै उनीद्वारा अभिनीत कालजयी टेलिफिल्महरू हुन् भन्दा फरक नपर्ला। आफ्नो करियरकै पूर्वार्धमा विक्रम सम्वत 2040मा सञ्चारकर्मी मीरा आचार्यसँग लगनगाँठो कसेका हरिवंश र मीराका सन्तानका रूपमा 2 छोराहरू त्रिलोक र मोहित छन्। मोहित नेपालमै व्यापार व्यवसायमा रमाएका छन् भने त्रिलोक अमेरिकामा बस्छन् र विश्व प्रसिद्ध कम्पनी गुगलमा काम गर्छन्। सन् 2011मा हृदयघातबाट भएको मीराको निधनले हरिवंशलाई निकै विचलित बनायो। पत्नी वियोगको पीडा छल्न उनले आत्मवृत्तान्त चिना हराएको मान्छे समेत लेखे। त्यसमा उनका जीवनका अनेकौं आरोह अवरोह शब्दका रूपमा दर्ज भएका छन्। परिवार अनि शुभेच्छुकहरूको सुझावमा हरिवंशले 2069 सालमा रमिला पाठकसँग दोस्रो विवाह गरे। यतिखेर हरिवंश पत्नी रमिला, छोरा बुहारी र नाति नातिनीसँग काठमाडौँ बुढानीलकण्ठमा बस्ने गर्दछन्। ठूलो पर्दामा हरिवंशका लोभी पापी, ततसारे बिग्रिस्ने बद्री, राजमती, जे भो राम्रै भो, शत्रुगते, दाल भात तरकारी, महापुरुष जस्ता चलचित्रहरू सफल मानिन्छन्। उनले चलचित्र बलिदानमा गरेको जीवन्त अभिनयको आज पर्यन्त पनि चर्चा हुने गरेको छ। सानोदेखि ठूलो पर्दासम्मको अभिनयमा सकारात्मक एवं नकारात्मक दुवै भूमिका निर्वाह गरिसकेका हरिवंश आचार्य अभिनीत नयाँ चलचित्र महाजात्रा भने अहिले हलहरूमा प्रदर्शनरत छ, जसले ब्लकबस्टरको उपाधि पनि पाइसकेको छ। जे होस्, यतिखेर भने हरिवंश आचार्य अभिनय भन्दा पनि बढी गीत सङ्गीततिर रमाइरहेका छन् र अधिकांश दर्शकहरूले मन समेत पराइरहेका छन् उनका गीतहरू। खैर, हरिवंश आचार्यको परिचयमा छुटाउनै नहुने अर्को नाम हो अभिनेता मदन कृष्ण श्रेष्ठ। मदन कृष्ण श्रेष्ठसँगको जोडी बनेर सहकार्य गरिरहँदा महको जन्म भयो र कालान्तरमा मह कम्पनीकै रूपमा परिणत पनि भयो, अर्थात् मह संसार। 4 दशकभन्दा पनि बढी समय जोडी बनेर कार्य गरेको मह आजपर्यन्त जोडीकै रूपमा चर्चित अनि स्थापित छन्। सम्भवतः यति लामो अवधिसम्म जोडी बन्नु र त्यसलाई टिकाइराख्नु विश्वमै पहिलो उदाहरण हुन सक्छ। पुरस्कार र सम्मानहरूले हरिवंशका घरका भित्ताहरू सजिएका र दराजहरू भरिएका छन्। तर यी सबभन्दा पनि माथिको पुरस्कार संसारभरका नेपालीहरूले अर्पण गर्दै आएको माया यो जोडीका साथमा वर्षौंदेखि गाँसिएको छ, जुन वास्तवमै अद्भुत छ। आज महका यिनै बहुप्रतिभाशाली कलाकार अर्थात् हरिवंश आचार्यसँग केही विषयगत र केही विषयान्तर संवाद गर्ने जमर्को गर्दैछौँ। आउनुहोस्, हरिवंश आचार्यलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार भाइ,
अब सर्वप्रथम त नयाँ सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। यत्रो जति सक्रिय हुनुहुन्छ योभन्दा अझै सक्रिय हुने शक्ति भगवान्ले प्रदान गरून्। यहाँको सुस्वास्थ्य तथा दीर्घ जीवनको हामी कामना गर्दछौँ।
धन्यवाद भाइ।
र अर्को कुरा यहाँलाई हार्दिक बधाई, किनकि यहाँको चलचित्र महाजात्राले ब्लकबस्टरको उपाधि पाइसकेको छ।
यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो निर्देशक प्रदीप भट्टराई, त्यसै गरिकन म्याक्स दिपेश खत्रीजी, अनि त्यसपछि रविन्द्र बानियाजी र लगायत अरू कलाकारहरू हुनुहुन्छ, विपिन हुनुहुन्छ, अनि रविन्द्र झा, वर्षा राउत भयो, अनि इन्सपेक्टर भएर खेल्ने भाइ हुनुहुन्छ नयाँ अहिले
दिव्यदेव।
दिव्यदेव है, अनि हाम्रो चाहिँ शिशिर वाङदेल अनि लगायत सम्पूर्ण आर्टिस्टहरूको योगदान हो र त्यसमा मैले पनि एउटा भूमिका निभाउन पाएँ र मैले चाहिँ यो सबै क्रेडिट चाहिँ सर्टकोट मुभीलाई दिन चाहन्छु यो र दर्शकहरूलाई।
अब अहिले एकछिनको लागि तपाईँ यसको अभिनेता हो भन्ने बिर्सिएर एकदम आम दर्शक बनेर यसको समीक्षा गर्नुपर्दा के रहेछ त, केले फिल्म चल्दो रहेछ?
हजुर, यो कन्सेप्ट एकदमै कन्सेप्टमा ध्यान दिनुपर्ने रहेछ होइन। अनि यो फिल्मको स्क्रिप्टिङ गर्दाखेरि मलाई थाहा छ उहाँहरूले एक वर्ष यसमा मिहिनेत गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, अनि कतिपय पानाहरू लेख्दै च्यात्दै कथाहरू नै दुई तिनवटा लेखेर चित्त नबुझेर थन्क्याएको भनेर सुनेको छु मैले होइन। र यो पहिले पनि जात्रा पनि हिट भइसकेको र त्यसले एउटा चाहिँ यो चलचित्र राम्रो हो भन्ने छाप पारिसकेको छ र त्यसपछि एउटा महाजात्रा थपियो र महाजात्रा थपिँदाखेरि चाहिँ पब्लिकलाई रमाइलो छ। हलमा जाँदाखेरि हामीले एज अ अडियन्स हामी बस्छौँ नि, मान्छे हाँसेको हाँसे छन्, हाँसेको हाँसे छन्, अनि रोएका छन्, अनि त्यसपछि देशको परिस्थिति देखेर अब कहिले सप्रेला भन्ने कुराहरू देखाइएको छ र आफूले बोल्नुपर्ने कति कुराहरू चाहिँ चलचित्रले बोलिदिएको छ कि र इन्टरटेन, म्याक्सिमम् इन्टरटेन छ र खालि मेसेज मात्रै दिएको भएदेखि, देशको सन्देश मात्रै दिएको भएदेखि रमाइलो हुँदैन थियो र इन्टरटेन र सन्देश, देशको परिस्थिति त्यो दुइटालाई मिलाएर दिएको छ। त्यो कारणले चलचित्रलाई सबैलाई चाहिँ यो मेरै चलचित्र जस्तो लाग्यो होला जस्तो लाग्छ मलाई।
अब महाजात्राले एक प्रकारको सन्देश दिएको छ, देशको वास्तविक यथार्थ चित्रण गरिदिएको छ र आज 46 सालपछि त्यो जनआन्दोलनपछि मुलुकले पाएको लोकतन्त्र, त्यसपछि गणतन्त्र हुँदै आजसम्म हामी यहाँ रहँदा यतिखेर एउटा अभिनेताको दृष्टिकोणमा देश तपाईँहरूले खोजेकै जस्तो देश पाइरहनु भएको छ कि के छ?
केही चिज पाइयो, केही स्वतन्त्रता पाइयो होइन, र छाडा स्वतन्त्रता भयो।
जस्तै
पहिले हामीले हाम्रो पालामा बोल्न पाइँदैन थियो होइन, बोल्न पाऊँ भनेर हामीले मुभमेन्ट गरेको, अब अहिले बढी बोल्ने भयो होइन। त्यो यतिसम्म बोल्ने यति नबोल्ने भनेर बोल्न त पाइन्छ नि, बोल्न त पाइन्छ, तर मान्छेले आफैलाई यति बोल्ने र यति नबोल्ने भन्नु पायो। अब अहिले चाहिँ बोल्न पाइएन भने थियो त्यो बेलामा, अहिले धेरै बोले भन्दाखेरि मान्छेलाई त्यो चिज पनि हामी अनुशासनमा बसेनौँ।
अब बोल्न पाइएन भन्दा पनि त्यो बेला यहाँहरूले चाहिँ गाई यात्रामा त्यत्रो कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यसपछि क्यासेट मार्फत त्यत्तिका प्रहसनहरू आउँथे, सबले किनेर सुन्थे पनि। अब यहाँको प्रहसनहरू स्वयं राजा रानीहरू आएर हेरिदिने गरेको पनि हामीले देखेका छौँ। भनेपछि त्यतिखेर बोल्न नपाएकै हो?
हामीले पाएको थियौँ, हामीले जबरजस्ती पाएको थियौँ होइन।
ए अरूले चाहिँ
हामी बोल्थ्यौँ अनि भागिहाल्थ्यौँ, बोलेर भाग्थ्यौँ, प्रोग्राम गर्थ्यौँ, क्यासेट भर्थ्यौँ, अनि त्यसपछि बेलुका भागिहाल्थ्यौँ, घरमा बस्नु हुँदैन, समाजमा आउँछ भनेर भाग्थ्यौँ होइन। त्यसो गरी गरिकन बोल्न मिल्ने बनाएको हो। तर अब अहिले चाहिँ कति मान्छेले के भन्छन् भनेदेखि देश बिगार्नमा चाहिँ तिमीहरूको हाँसी व्यङ्ग्य पनि छ भन्छन् होइन। तर परिवर्तन गरेको पनि त्यसमा पनि हामीले पनि अलिकति गर्नु खोजेको परिवर्तन चाहिन्थ्यो।
त्यो बेलाको मान्छेहरूलाई त्यो बेलाको परिस्थिति थाहा थिएन नि, अहिलेको मान्छेलाई त्यो बेलाको परिस्थिति अर्कै थियो, परिवर्तन चाहिन्थ्यो र परिवर्तन भयो, त्यो एउटा सकारात्मक कुरा भयो होइन। तर अनुशासित परिवर्तन हामीले गर्न सकेनौँ।
अब यहाँहरूको परिचय आफ्नो त छँदैछ, मह भन्ने बित्तिकै विश्वविख्यात छ र त्यससँग जोडिएको एउटा संस्था छ महसञ्चार। महसञ्चार पनि जति यहाँहरू लोकप्रिय हुनुहुन्छ, जति यहाँ चर्चित हुनुहुन्छ, जतिलाई यहाँहरूको नाम थाहा छ, त्यति नै महसञ्चारको नाम पनि थाहा हुने गरेको छ। तर आज हरिवंश आचार्य हुनुहोस् या मदन कृष्ण श्रेष्ठ हुनुहोस्, उहाँहरूका सम्पत्ति गन्ने हो भने, घरकै कुरा गर्ने हो भने पनि यहाँको घर 6वटा भइसक्यो होला, मदन दाईको पनि 4वटा भइसक्यो होला। तर आज महसञ्चार भाडामा बस्नु परेको छ एउटा कोठामा। महसञ्चारको घर चाहिँ किन बन्न सकेन?
अनि 6वटा घर छैन, तपाईँले हिसाब तपाईँलाई थाहा रहन्छ।
5वटा त होला भाइ।
मेरो गाउँको मेरो बाबुबाजेको घर शुद्ध घर होला होइन। महसञ्चार भाडामा छैन, मेरो घरमा बस्छ। मेरो घरमा मेरो
त्यही त यहाँहरूका चाहिँ यतिका घरहरू बनिरहँदा महसञ्चारको घर चाहिँ किन बन्न सकेन त?
महसञ्चारको घर देशै घर हो नि महसञ्चारको त होइन। काठमाडौँमा मात्रै घर बनाएर त्यहाँ केन्द्रीय कार्यालय राखेर बस्ने होइन,
आखिर एउटा भए कोठा त चाहिँदो रहेछ नि त।
चाहिन्छ एउटा कोठा चाहिन्छ। म चाहिँ सबै जनताको घर मुटुमा घर बनाउन पाए हुन्थ्यो भन्नेमा छ। त्यो भौतिक घर बनाएर ठडाएर साइनबोर्ड राखेर त्यो ठुलो कुरो हुँदैन जस्तो लाग्छ मलाई।
त्यही त धेरैका अफिसहरू देख्छौँ हामी, धेरैका ठुल्ठुला बिल्डिङहरू देख्छौँ,
छ नि, हाम्रो पनि अफिस छ नि, महसञ्चार छ, आउनुहोस् हेर्नुहोस्।
त्यही त आफ्नो घरमा एउटा कोठा दिनुभएको छ नि त।
एउटा कोठा भए पुग्छ नि त, अहिले त डिजिटल युग हो नि त। यो पनि त यो स्टुडियो सानो एउटै कोठा छ नि त।
त्यही त यहाँलाई कहिल्यै लागेन, यहाँलाई मात्रै होइन यहाँहरूलाई भन्छु, मदन दालाई पनि भन्छु, कहिले लागेन त्यो मदन दालाई पनि सोधौँला म कि यतिका सबैका आफ्ना अफिसहरू भइरहँदा, ठुल्ठुला बिल्डिङहरू ठडिरहँदा, तपाईँहरूका बिल्डिङहरू बनिरहँदा त्यो महसञ्चारको पनि एउटा बिल्डिङ भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन त?
यहाँ महसञ्चारले पैसा राखेको छ,
ए
उपयुक्त समय आएपछि त्यो पैसाले बिल्डिङ बन्न पनि सक्छ, अथवा महसञ्चारै किन बन्नु पर्यो र अरू कुनै संस्था बसेर त्यहाँ महसञ्चारले एउटा कोठा भाडामा लिएर बस्न सक्छ, एउटा सामाजिक चिज बन्छ। महसञ्चारसँग पैसा छ
ल, महसञ्चारसँग पैसा छ, चाहिएको बेला घर बन्न सक्छ, बिल्डिङ बन्न सक्छ।
ल, सक्छ सक्छ सक्छ।
ठिक छ। अब अलि रमाइलो कुरा गरौँ, साथीको कुरा गरौँ। यतिखेर हरिवंश आचार्यको साथी भनेको चाहिँ नाति नातिनाहरू।
समयले उमेरले र नाति नातिना भनेको चिज चाहिँ अब माया भन्ने कुरो जहिले पनि ओह्रालो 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 झर्छ अरे क्या, पानी जस्तै हो। पानी उकालोमा तान्नु पऱ्यो भने पम्प लाउनुपर्छ, अनि माया पनि माथि ल्याउनलाई गाह्रो छ, पम्पै लाउनु पर्दो रहेछ। छोराछोरी बाउआमाको सबैभन्दा प्रिय वस्तु, त्यसमाथि नाति नातिना भनेको फेरि एकदमै त्योभन्दा झन् प्रिय वस्तु, किनभने अलिकति ओह्रालो झर्छ नि त होइन। अनि फेरि मैले जीवनमा यति धेरै काम गरेँ, त्यो कामले मलाई कहिले पनि फुर्सद दिएन। तर यो क्षण अहिले जुन नाति नातिना सँग बस्ने क्षणमा पनि मैले कामै गरेँ भनेदेखि मैले जीवन आफ्नो लागि के गरेँ त भन्ने पनि हुन्छ होइन। त्यस कारणले म अब मेरो अरू नाति नातिनाहरू बाहिर छन्, एउटा नातिनी छ यहाँ।
नाति अलिकति चिनाइदिनु न हामीलाई।
यो चाहिँ मेरो सानो छोराको मोहितको चाहिँ छोरी हो, अनि यो चाहिँ मेरो ठुलो छोराको छोरा हो, अर्को छोरा पनि छ उसको, अनि ऊ त्यो पनि मोहितकै छोरी हो।
ए ए अमेरिकामा हुने। ए ए
अब योभन्दा अलिक ठुल्ठुलो भइसकेको छन् अहिले। अनि म चाहिँ बिहान उठ्नासाथ मेरो सबैभन्दा पहिले खेल्ने साथी भनेको चाहिँ बा भन्दै आउँछ, र त्यो बा भनेको उसले जुन भन्छ नि त्यो टोन मलाई नारायण गोपालको गीतभन्दा पनि, दीप श्रेष्ठको गीतभन्दा पनि, भक्तराज आचार्यको गीतभन्दा पनि मिठो लाग्छ।
ए मिठो
त्यो टोन छ नि, बा भने यही हो,
बा भन्ने नातिनी। ए
यहाँ आऊ भन्छ। अनि उसले जे भन्छ म त्यही त्यही मान्छु, अनि मलाई त्यही नै रमाइलो लाग्छ। अहिले पनि बाहिर निस्क्दाखेरि चाँडै आऊ है भनेपछि अब काम मलाई बाहिर अचेल धेरै बस्नु मन लाग्दैन, घर जान पायो भने नातिनीसँग बस्न पाइन्छ, खेल्न पाइन्छ भन्ने त्यो आश लाग्छ, रमाइलो लाग्छ।
ए खेल्ने। जिन्दगीमा यतिको रमाइलोहरू गर्नुभयो होइन, यतिका आनन्दका क्षणहरू पनि बिताउनु भयो होला, तर नातिनीहरूसँग खेल्दाखेरिको अनुभूति चाहिँ त्यो पहिलाको अरूको रमाइलोसँग के तुलना गर्दा के रहेछ?
त्यो तुलनै गर्न सकिँदैन।
ए
त्यो संसारको सबैभन्दा ठुलो आनन्द नै त्यही हो कि मलाई घर नै मेरो स्वर्ग जस्तो लाग्छ।
ओहो।
अब नाति नातिनीका बारेमा कुरा गरिरहँदाखेरि चाहिँ यहाँ ब्राह्मणको छोरा, ब्राह्मण पनि यस्तो ब्राह्मणको छोरा, कर्मकाण्डी ब्राह्मणको छोरा, बुवाले चाहिँ संस्कृत पढाउने ठुलो इच्छा थियो र आफू जस्तै कर्मकाण्डी ब्राह्मण बनोस् भन्ने बुवाको इच्छा, र संस्कृत पनि पढ्नुभयो।
हजुर।
तर दुर्भाग्य बुवा बित्नुभयो। बुवा बितेपछि यहाँले पनि आफ्नो बाटो परिवर्तन गर्नुभयो। आमाले पनि संस्कृत पढाउन खोज्नु भएको थियो, दुर्भाग्य आमा पनि बित्नुभयो र आज कला यात्रामा हुनुहुन्छ। त्यो संस्कृतको त्यो बाटो, बुवाको इच्छा, आफू पनि संस्कृतमा पढिरहँदा र यतिखेरको यहाँको स्थिति कसरी परिभाषित गर्नुहुन्छ?
बुवाको इच्छा थियो म यो देशको सबैभन्दा ठुलो पण्डित होस् भन्ने थियो होइन, आमाको पनि त्यही इच्छा थियो। तर म अहिले पण्डित त भएको छु नि त, एउटा पक्षको होइन, एउटा क्षेत्रको। र यो क्षेत्रले मलाई जति सफलता मैले पाएँ र कर्मकाण्ड पण्डित भएको भएदेखि त्यति सफलता मैले नपाउन पनि सक्थेँ, मैले दिनबन्धु अर्याललाई नजित्न पनि सक्थेँ होइन। अनि मलाई म यो क्षेत्रको पण्डित हुन पाएको छु र यदि संसारभन्दा पछाडि स्वर्ग छ भनेदेखि, मृत्युलोक छ भनेदेखि त्यहाँबाट मेरो बुवा आमाले म पण्डित भएको हेरेर खुसी मानिरहनु भएको थियो होला, छ होला, ताली बजाइरहनु भएको छ जस्तो लाग्छ मलाई।
अब त्यो बेलामा जब गुरुकुलमा ब्रह्मचारीका रूपमा चाहिँ पढिरहनु भएको थियो, त्यो बेलामा चाहिँ एकदम शिखा भन्छौँ, टुप्पी पाल्ने चलन थियो र मैले सुनेको चाहिँ एकदम टुप्पी चाहिँ यहाँलाई मन पर्दैन थियो अरे, यो काटेर चाहिँ एकदम पङ्स स्टाइलले यहाँ कटिङ गर्न पाए हुन्थ्यो भन्ने इच्छा थियो अरे, हो?
टुपी पङ्क्स त त्यो बेलामा थिएन, पङ्क्सको उदय नै भइसकेको थिएन होइन। तर टुप्पी चाहिँ कस्तो भनेदेखि साथीहरूले चाहिँ त्यो बेलामा अलिकति जातीय ठट्टा हुन्थ्यो क्या होइन। नेवार समुदायको मान्छेलाई हामी जिस्काउँथ्यौँ, अनि बाहुन समुदाय हामीलाई चाहिँ नेवारहरूले जिस्काउँथे। अनि त्यसपछि टुप्पी तानिदिने अनि जनै तानिदिने गरेर खेल्थे कि साथीहरूले जिस्काउँथ्यो हामीलाई। अनि मलाई टुप्पी घाँडो लाग्थ्यो, त्यसलाई झिक्दिनु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि टपरै भन्थ्यो फेरि होइन, ए टपरे हो भन्थे। अनि त्यसपछि टपरीमा खानु नपरे पनि हुन्थ्यो। अनि त्यस्तो त्यो चाइल्ड साइकोलोजी हो क्या, बच्चाहरूलाई त्यस्तो चिजले ठट्टा गर्नु हुँदैन भन्छ नि। अनि त्यो किसिमको ठट्टा भएको हुनाले मलाई त्यो चिज झिकेर फाल्न पाए पनि हुन्थ्यो जस्तो हुन्थ्यो। अनि टुप्पी मेरो मोटै थियो, त्यो बेलामा कपाल झर्ने बेला भइसकेको थिएन। अनि म चाहिँ यो टुप्पी उखाल्न पाए हुन्थ्यो भनेर, अब टुप्पी काट्यो भने त आमाले गाली गर्नुहुन्थ्यो होइन। अनि तानेर रौँ तानेर चुडालेर यत्रो टुप्पीलाई घटाउँदै घटाउँदै यत्रो ल्याएर बनाएको थिएँ कि। अनि त्योसम्म एक्सट्रिममा म पुगेको थिएँ।
ए त्यही त, अब कर्मकाण्डी ब्राह्मणको छोरा र संस्कृतको विद्यार्थी रहिसकेको व्यक्ति देश विदेश भ्रमणमा जानुभयो आफ्नो प्रवचनहरू लिएर। कहीँ कतै मैले सुनेको त्यहाँ गएर अन्जानमा गाईको मासु पनि खानुभयो अरे।
एकचोटि मुखमा परेछ, तर नखाएको भए हुन्थ्यो, जानेर खाए होइन।
कसरी पऱ्यो, कसरी पऱ्यो अलिकति कथा सुनाइदिनु।
एउटा स्टेटमा गएको थियौँ, अब त्यहाँ धेरै वर्षदेखि बसोबास गरेर बस्नुभएको एकजना नेपालीको घरमा खाना बोलाउनु भयो। अनि छोइला बनाएको थियो। अनि त्यसपछि हामीले चाहिँ चिकनको छोइला हो भनेर खायौँ। अनि पछि थाहा भयो कि यो चाहिँ चिकन होइन, यो बिफ रहेछ भनेर थाहा पाएपछि अनि त्यसपछि खाइनँ मैले। अनि सोध्छु म अहिले जाँदाखेरि यो बिफ हो कि के हो भनेर सोध्छु, बिफ हो भने म खान्न।
अब यस्ता धेरै रमाइला किस्साहरू छन् मसँग, तर धेरै कुराहरू सेगमेन्टमा पनि गर्नुपर्नेछ। अब फेरि कुनै दिन पार्ट टूमा यहाँले अब पक्कै पनि हामीलाई समय दिनुहुन्छ भन्ने आशाका साथ यो कुराहरूलाई अहिले यहीँ बिट मार्दै हामी सेगमेन्टतिर जान्छौँ।
हजुर
र हाम्रो पहिलो सेगमेन्ट हो। अब त्यसो त यहाँले यही कला यात्रामा हुनुहुन्छ, बिहान उठेदेखि बेलुकासम्मै अहिले पनि सक्रिय भएको पाउँछौँ हामी। म्युजिक भिडियो खेलेको खेले हुनुहुन्छ, गीत गाएको गाई हुनुहुन्छ, अस्ट्रेलिया यात्रामा जाँदै हुनुहुन्छ महायात्रा लिएर, र यतिको सक्रिय रहिरहँदा धेरै कलाकर्मीहरूसँग यहाँको भेटघाट छ, पक्कै पनि सबैलाई चिन्नुहुन्छ।
हजुर।
तर म यस्ता केही अहिले युवा पुस्ताका जुन कलाकर्मीहरू उदय हुनुभएको छ, धेरै कलाकर्मीहरू पक्कै पनि चिन्नुहुन्छ होला नि, तैपनि केही कलाकर्मीहरूको यहाँ फोटो म देखाउँछु।
तर मैले चिनिनँ भनेदेखि है, आजकल के हुन्छ भनेदेखि गीत यस्तो सुपर हिट हुन्छ होइन, तर कसले गाएको भने थाहा हुँदैन, गायकको नाम थाहा हुँदैन अहिले होइन।
सही कुरा।
गीत एकदम चलेको हुन्छ, यो कुन सङ्गीतकारको नाम भनेर थाहा हुँदैन क्या। त्यो जमाना आयो अब। अनि एक वर्ष चल्नुहुन्छ, फेरि त्यसपछि अर्को आउँछ, फेरि त्यसपछि अर्को आउँछ गर्दाखेरि अनि कन्फ्युजन हुन्छ मलाई। अनि फेरि यति धेरै मान्छे चिनिन्छ नि, अनि आज चिनेको मान्छे फेरि एक महिनापछि भेट्यो भनेदेखि कहाँ चिने कहाँ चिने जस्तो हुन्छ, चिनिँदैन होइन। त्यस कारणले मैले चिनिनँ भनेदेखि मैले उहाँहरूले माफ गरिदिनुहुन्छ भन्ने चाहिँ म पहिले नै उहाँहरूसँग कुरा गर्छु।
म चिनाउँछु। हस्, सुरु गरौँ। चिन्नुभयो?
त्यो हाम्रो के अरे मिना, मैले नाम थाहा पाइनँ।
म चाहिँ मबाटै हो।
म हो, म हो,
हो, मल्लिका महत।
हो त्यही हो।
अहिले उहाँको आउन लागेको मुभीको नाम चाहिँ सतीदेवी।
सतीदेवी, हजुर हजुर। उहाँ चाहिँ के अरे म चाहिँ तराई मूलको हिरोइन हो। अनि मोरङ छ, उर्लाबारी छ।
मोरङमा छ उहाँको घर, उर्लाबारी।
अनि मैले चिनेको छु उहाँलाई,
ए, नाम चाहिँ याद भएन।
नाम याद भएन।
उहाँ मिस नेपाल पनि हो।
अमिस नेपाल त्यो ए अहिलेको नि
हजुर, पहिलाको, अहिलेको होइन, अहिले चाहिँ हिरोइन हो उहाँ। उहाँ हो र विराज भट्टको चलचित्र खेल्नुभएको छ साङ्लो भन्ने, निकिता चाण्डक।
हिरो त हुँदै होइन नि, हिरोइन हो। सानो हो
दाइले सोचेको र भनेको र मैले नाम भनेको कुरा फरक पऱ्यो क्या उहाँ नै हो।
होइन, त्यही हो त्यही हो त्यही हो। मसँग मैले कामै गरेको छु जस्तो लाग्छ मलाई।
उहाँ एकदम चर्चित मोडल हुनुहुन्छ, धेरै म्युजिक भिडियोहरूमा खेल्नुभएको छ र अहिले चाहिँ उहाँले लन्डन टु पेरिस भन्ने एउटा नयाँ फिल्ममा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर। उहाँको नाम म राखिदिउँ राम्री।
राम्री गरिमा शर्मा उहाँको नाम
हजुर हजुर, नमस्ते है गरिमाजी, सरी मैले नाम बिर्सेँ। सुशील होइन उहाँको नाम?
हो,
सुशील हो। उहाँको फिल्म हेरेको छु मैले, एकदम राम्रो आर्टिस्ट हो,
सुशील सिटौला।
एकदमै राम्रो, यस्तो इम्प्रेसिभ छ उहाँको नाम।
नेक्स्ट
अनुहार। सुजन चापागाई,
सुजन चापागाई,
म उहाँको गीत एकदम सुन्छु।
कुन एउटा गीत?
कहाँबाट फुलकी फुलथुङ्गे रानी, कहाँबाट फुलकी ए फुलथुङ्गे रानी। अस्ति म युएस जाँदाखेरि कसको प्रोग्राम गरौँ दाइ अब भनेर सोध्नु भएको थियो अर्गनाइजरले। अनि सुजनजीको गर्ने मिल्दैन, उहाँको एकदमै राम्रो छ गीतहरू भनेको।
ए
अब नेक्स्ट हुँदैछ के अरे उहाँहरूको प्रोग्राम।
उहाँको परिचय चाहिँ डान्सरका रूपमा बढी हुने गर्छ।
ए हाम्रै फिल्ममा गर्नुभएको छ नि त, के अरे के विश्वकर्मा महाजात्रामा आसमा होइन होइन?
आसमा कविता नेपाली।
ए कविता नेपाली।
अहिले उहाँको त्यो ट्रेडमिलमा डान्स गरेको खुब भाइरल भइरहेको छ।
नमस्ते बहिनी,
उहाँ पनि गायक हो।
गायक थाहा छ मलाई, मलाई कुट्नु भेट्दैन।
मिनरल वाटर भन्ने एउटा गीत थियो उहाँको,
हजुर हजुर हजुर,
केही सम्झना?
मिल्नबाट त खाएको छु अब गीत चाहिँ।
पानी पँधेरो भन्ने अर्को गीत छ।
हजुर
भीम विष्ट
हजुर भाइ सरी है भीम मिश्र भाइ, अब चिनेँ मैले।
चिन्नै पर्छ भन्ने छैन, नचिने म चिनाउँछु। यसको उद्देश्य के हो भने कार्यक्रमको नचिनेकालाई चिनाउने हो।
अब हाम्रो महापुरुषको हिरोइन होइन उहाँ, मोडल है।
मोडल हो उहाँ। हजुर, सिरियलमा पनि खेल्नुभएको छ उहाँले, भैरवी भन्ने,
ए मलाई थाहा भएन।
दिपा साई।
अलि हाम्रो बेलाको मान्छे देखाए भए हुन्थ्यो, सबै हाम्रो छोराहरूको पालाको मान्छेहरू देखाउनु भयो होइन।
त्यही त हाम्रो बेलाको त सबै चिनिहाल्नुहुन्थ्यो, त्यो पनि देखाउँछु।
उहाँ पनि अब मैले
गायकै हो। रेलको बाटो भन्ने एउटा गीत उहाँको खुब हिट छ।
ओहो रेलको बाटो हिँडेर के अरे कस्तो राम्रो छ गीत, एकदमै राम्रो गीत स्रोत पनि है।
सुरज पण्डित
त्यही त मैले अघि भने नि गीत हिट हुन्छ अनि गायकको नाम थाहा छैन भन्छ कि मान्छेले धेरैले, त्यही हो, उहाँ पनि त्यसकै सिकार हुनुभयो, तर एकदमै राम्रो गीत उहाँको।
हो, राम्रो गीत छ। उहाँ मोडल हो, चलचित्रमा पनि अभिनय गर्दै हुनुहुन्छ, जबकि चलचित्र अन्यल छ, कहिले सुरु हुन्छ भन्ने थाहा छैन, तर मोडलमा चाहिँ एकदम चर्चा छ उहाँको। पश्चिमतिरको हुनुहुन्छ, पश्चिमी भाषा पनि बोल्नुहुन्छ बढी। र उहाँलाई टिकटकर भनेर पनि बढी चिनिने गरिन्थ्यो, अब टिकटक छैन, त्यही भएर
नमस्ते नमस्ते, मैले चिनिनँ।
उहाँले मिस बबी भनेर चिन्छन् उहाँलाई।
ए ए
यसो गर्दा यो सेगमेन्ट छोडौँ, अर्कोमा जाउँ।
हस्,
ल,
The Prakash Subedi Show. The Prakash Subedi Show.
वास्तवमा हाम्रो कुन रूपमा चिन्नुहुन्छ भन्ने थियो, तर आज मैले त्यो सेगमेन्टको नाम अलिकति परिवर्तन गरेर कसरी सम्झिनुहुन्छ भन्ने बनाएको छु।
सुरु गरौँ।
हस्
अब यसमा चाहिँ यो सेगमेन्टमा चाहिँ आफ्ना स्मरणहरू, उहाँ जुन जसको तस्बिर देखाउँछु उहाँको बारेमा यहाँको सम्झना योग्य केही कुराहरू सुरु गरेँ त।
हस्। मिरा मेरो
आदरणीय भाउजू हाम्रो,
जीवन सङ्गिनी अहिले देउता बनेकी छिन्। अनि म शून्यबाट उठेको मान्छे हुँ। उनी भित्रिँदाखेरि पनि म एक मात्रै भएको थिएँ होला, दुई पनि भएको थिएन, मसँग केही चिज पनि थिएन। र जति जुन ठाउँमा आज म पुगेँ उनकै लक्षणले, उसले नै देखाएको बाटो, उसकै सेन्टिमेन्ट, उसकै प्रेमले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। र म अहिले पनि बिहान उठ्न साथै सबैभन्दा पहिले उनको मुहार अनि मेरो बुवा आमाको मुहार सम्झन्छु, अनि मेरो नहुनुभएका दिदीहरूको मुहार सम्झन्छु र नमस्ते गर्छु। मेरो मुटुको आधी पाटोमा अहिले उनी छिन् र रमिला जो मेरो जीवन सङ्गिनी अहिले मलाई नयाँ जिन्दगी दिनलाई, मेरो घरलाई ममतामयी बनाउनलाई अहिले मेरो घरमा छिन्। उनी मेरो मुटुको आधीपट्टि बसेकी छन्। र मान्छेले सोच्लान् कि मिरा मेरो एउटा श्रीमती अनि रमिला मेरो श्रीमती, दुईटाको चाहिँ कुरा मिल्दैन होला, उनी नभए पनि उसको कुरा मिल्दैन होला भन्ने मान्छेले सम्झन्छन् होला। तर मिराको छोराहरू, मिराको सन्तान, मिराको श्रीमानलाई उनले अहिले आमा बनेर सहयोग गरिरहेकी छिन्। उनले मिराले गरेको ट्रिटमेन्ट र उनले गरेको ट्रिटमेन्टमा केही फरक छैन। अनि मेरो छोराहरूले आमा पाएको छन्, मैले अभिभावक पाएको छु, मेरो श्रीमती।
अब मिरा भाउजूसँगका दिनहरू र आजको रमिला भाउजूसँगका दिनहरू दुईटालाई तुलनात्मक अध्ययन गर्दाखेरि चाहिँ कसरी पाउनुहुन्छ?
अब मिरा जब मेरो जिन्दगीमा प्रवेश गरिन् त्यो बेलामा मसँग अभाव थियो, आर्थिक अभाव थियो र उनले मलाई सम्पन्न बनाउँदै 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 लगिन्, लक्षण लाग्दै लाग्दै गयो। र अहिले मैले जति जोहो गर्न सकेको छु, उनी मिराले दिएको लक्षणहरूलाई मैले जति जोहो गर्न सकेको छु त्यसलाई सम्हालिदिएकी छिन् रमिलाले। मेरो आमा चाँडै बित्नुभयो 11 वर्षमा, अनि अब चाहिँ मलाई मिरा मेरो आमा जस्तो लाग्न थालेको छ फेरि। र रमिला मेरो छोराहरूको आमा हो, मिरा चाहिँ मेरो आफ्नै आमा जस्तो लाग्छ मलाई। किरण केसी मेरो गुरु हो नि।
गुरु?
किरण केसी मेरो गुरु हो। उसले मलाई ड्राइभिङ सिकाएको छ, गाडी चलाउन सिकाएको छ। र किरण र मेरो चाहिँ रिलेसन पनि गाडीबाटै सुरु भएको हो।
ए
म नाचघरमा काम गर्थेँ, किरण केसी पनि राष्ट्रिय नाचघरमै काम गर्थ्यो। असाध्यै हँसाउँथ्यो, इन्फर्मल हँसाउने कि फेरि स्टेजमा भन्दा पनि बाहिर हँसाइरहन्थ्यो। अनि किरण नाचघरमा कुन बेला आउला र रमाइलो हुन्छ भनेर म कुरेर बसिरहन्थेँ। अनि किरण आउँथ्यो, हँसाउँथ्यो। अनि त्यसपछि 15 गते भन्ने टेलिफिल्मको सुरुवात गऱ्यौँ हामीले सुटिङमा। त्यो बेलामा गाडी पाइँदैन थियो, एकदम गाडी भएको मान्छे पाउँदैन थियो। अनि झट्टै सम्झेँ मैले, किरण केसी त गाडी छ, इँटाभट्टाको साउ त्यो बेलामा होइन। अनि त्यसपछि हो ल यो रोल किरण केसीलाई खेलाउँ, किरण केसी भन्ने एउटा साथी छ उसलाई खेलाउँ भनेर मैले मदनलाई भने, गाडी छ भने छ, त्यसो गाडी भने अनि लिएर आऊ भन्नुभयो। अनि त्यसपछि किरणलाई महासञ्चारभित्र लिएर आएर अनि 15 गते हामीले सुरु गऱ्यौँ।
भनेपछि गाडी भएको कारणले त्यो फिल्म खेल्न पाउनुभयो,
किरण केसीले एक्टिङ गरेको भन्दा पनि गाडी भएको कारणले त्यो बेलामा खेल्न पाएको हो। र किरण केसी पनि 15 गते चलचित्रबाट एकदमै माथि पुग्यो।
चर्चित हुनुभयो।
अनि किरण केसीले 15 गते चलचित्रलाई पनि एकदमै माथि पुर्याइदियो। अनि त्यो बेलादेखिको हाम्रो आत्मीय सम्बन्ध अहिले पनि केही कुराहरू केही सल्लाह लिनु पऱ्यो, केही अप्ठ्यारो पऱ्यो भने अनि किरणसँग सल्लाह गर्छु म।
ए
अनि एकदमै सहयोगी भावनाको मान्छे हो क्या, हाम्रो प्रगतिमा एकदमै रमाउने मान्छे हो। भित्र कोही कोही मान्छेहरू भित्र अलिकति मुखले रमाए पनि भित्र रमाउँदैनन् नि, किरण चाहिँ भित्रबाट रमाएको थाहा हुन्छ कि मलाई। अनि एकदमै हाम्रो महासञ्चारको शुभेच्छुक मान्छे हो।
तर ममको साथी भन्दा हुन्छ
होइन तिमी हो त भन्दैन, त भन्ने छैन, तिमी भन्छौ।
तिमी? ए
अनि त भनेको जस्तै सम्बन्ध छ, जे कुरा पनि गर्न मिल्छ उसँग। राजाराम आउँछ होला। राजाराम पौडेल अनि अशोक चालिसे भन्ने दुईजना नक्सालका चाहिँ लोकल कलाकार। अनि म चाहिँ जब 16 वर्ष जतिको उमेरमा नक्सालमा बसाइँ सरेर आएँ, अनि त्यो बेलामा चाहिँ राजाराम पौडेलले मादल बजाउँथ्यो, अनि अशोक चालिसे भन्ने साथी छ, त्यो चाहिँ गिटार बजाएर गीत गाउँदै हिँड्थ्यो सडकमा नक्सालमा के। अनि त्यो बेलामा गाडी पनि धेरै चल्दैन थियो, मान्छे पनि थोरै हिँड्थे। अनि त्यो बेलामा म नक्साल गइसकेपछि अनि राजारामको मादलले मलाई तानेर म उनीहरूसँग जोडिन पुगेँ। अनि त्यसपछि राजारामको घरभित्र पनि घर उहाँको बुवा आमाहरूलाई पनि चिन्जान भयो। अनि पछि अंशबन्डा भन्ने एउटा हास्य व्यङ्ग्य मदन दाइ र मैले गर्दाखेरि अनि एउटा लेखनदास बनाउने मान्छे चाहियो भनेर खोज्दाखेरि अनि मैले राजारामको फिगर, राजारामको अनुहार सम्झेर ल एकजना साथी छ राजाराम पौडेल भन्ने, उसलाई चाहिँ लिएर आउँछु भनेर अनि लिएर गएपछि अनि लेखनदासको भूमिकामा उसलाई खेलाएको र उसले खेलेर त्यो प्रहसनलाई धेरै सहयोग गरेको छ। प्रहसन लोकप्रिय हुनुमा राजाराम पौडेलको एकदमै ठुलो हात छ। त्यसपछि फेरि अनि 15 गतेमा त अब राजाराम त ओभरनाइट राजाराम पनि हिट भयो, अनि 15 गते पनि सुपर भयो। मान्छेले केसम्म पनि भन्यो भनेदेखि तपाईँहरूलाई त मदन कृष्ण हरिवंशलाई राजाराम र किरण केसीले खाइदियो भने कि उनीहरूको अभिनय एकदम राम्रो हो भने। अनि त्यसपछि हामीलाई खुसी लाग्यो, चलचित्र त हाम्रो हो नि होइन। अनि उस्तै मान्छे भएको भए ओहो यिनीहरूको एकदम राम्रो छ भनेर काट्दै पनि दिन्थ्यो होला, काटेर उनीहरूको रोल सानो बनाएर अनि हाम्रो ठुलो बनाउँथ्यो होला। तर चलचित्रलाई फाइदा हुने भएको हुनाले अनि हामीले चाहिँ त्यसलाई के गरेनौँ। र राजाराम पौडेल अहिले पनि मेरो एकदमै हितैषी साथी, एकदमै बिजी, मभन्दा पनि धेरै टाइम बिजी छ एकदमै। फेरि ऊ मेडिकल मान्छे हो नि, ऊ हेल्थ असिस्टेन्ट मान्छे हो। पहिले मेरो घरमा केही कुराहरू समस्या पर्दाखेरि यतिसम्म कि मेरो श्रीमतीको ब्रेस्टमा इन्फेक्सन भएको थियो, राजारामले घरमै सर्जरी गरिदिएको थियो उसले होइन।
सर्जरी गरेको
उसको हात एकदमै राम्रो थियो, एकदमै हलुका हात हुन्छ नि, इन्जेक्सन दियो भने थाहै पाउँदैन, त्यस्तो हलुका। तर राजारामले चाहिँ फेरि आफ्नै साथीहरू सर्कललाई इन्जेक्सन दियो भने जिन्दगीभरि थाहा पाउने गरिदिन्छ, फेरि
किन त्यस्तो अन्तर?
दुखाइदिने, रमाइलो गर्ने। त्यो उटुङ्गियाको चाहिँ एउटा इक्जाम्पल हो क्या राजाराम पौडेल भनेको। कलाकारको मात्रै इक्जाम्पल होइन, उटुङ्गियाको पनि इक्जाम्पल हो राजाराम पौडेल।
जे रमाइलो मान्छे,
एकदमै रमाइलो प्रतिभावान मान्छे। उहाँ चाहिँ एउटा समता स्कुल शिक्षा निकेतनको चाहिँ फाउन्डर मान्छे हो। उहाँले राम्रो काम गर्नुभएको र हजारौँ मान्छेलाई उहाँले शिक्षा दिनुभएको, सरल शिक्षा र 100 रुपियाँमा।
1 रुपियाँमा पढाउनु भयो, 100 रुपियाँमा।
अनि त्यो देखेर हामीले उहाँलाई एकदमै मदन दा र मैले धेरै वर्ष सहयोग गऱ्यौँ र धेरै ठाउँमा, एकदमै धेरै ठाउँमा उहाँले विस्तार पनि गर्नुभयो। अहिले चाहिँ अब सधैँ हामीले मात्रै पछाडि कतिले महका स्कुल पनि भन्छन् होइन, त्यो जस हामी लिन चाहँदैनौँ। त्यो उहाँले गर्नुभएको उहाँकै स्कुल हो, हामीले खालि उहाँलाई सपोर्ट मात्र गरेको। र अब तपाईँ एक्लै गर्नुहोस्, हुन त एक्लै गरे उसले, हामी हरेक फङ्सनमा पछाडि पछाडि आइदिन्थ्यौँ होइन, तर अब तपाईँले गर्नुपर्छ यो चिज। अब हामीलाई यो जस चाहिँदैन, हामीले लिनु पनि हुँदैन, पाप लाग्छ हामीलाई भनिसकेपछि अनि उहाँले एक्लै गरिरहनु भएको छ।
त्यही त हामीले के सुन्यौँ भने अहिले चाहिँ उहाँ उत्तम सन्जेर र मह जोडी बिच चाहिँ अलिकति दूरी बढेको भन्ने कुरा छ हो।
त्यो दूरी बढेको छैन, अलिकति कम गरेको, जानलाई कम गरेको चाहिँ हो।
ए अस्ति अमेरिका यात्रापछि यो घटना घटेको भन्छन्।
त्यसमा त्यस्तो विधि होइन, तर चाहिँ त्यहाँ जति झन्डै 2-3 करोड रुपियाँ आर्थिक सङ्कलन भएको छ, 3 करोड जति सङ्कलन भएको छ। त्यो चाहिँ एउटा अक्षयकोष बनाएर समता स्कुल चलाउने भन्ने कुरा जुन अन्डरस्ट्यान्ड भएको थियो, अनि त्यो अन्डरस्ट्यान्ड चाहिँ अमेरिकामा आयोजना गर्ने पक्षको पनि त्यसपछि अलिकति त्यहाँ उहाँको पनि अलिकति मिस्टेक छ र उहाँको पनि मिस्टेक छ त्यसमा। अनि त्यसपछि अलिकति मिडियामा कुराहरू पनि आए, त्यसबाट तपाईँले थाहा पाउनुभयो होला। अनि हामी चाहिँ अब उहाँको काम निरन्तर होस्, राम्रो गर्नुभएको छ, अझ राम्रो हुँदै जाओस्। तर हामी सधैँ सधैँ चाहिँ सँगसँगै त हिँड्न सकिँदैन नि। अनि त्यो एउटा कुरा चाहिँ अलिकति अहिले अगाडि आएको कुरा थियो। उहाँको त मेरो चाहिँ हामी दुइटालाई महजोडी भन्छन् होइन, जुत्ता जोडी भने पनि हुन्छ।
ए
जुत्ता त दुईवटा हुन्छ नि त, एउटा मात्रै जुत्ता लाएर हिँड्यो भने त मान्छेले त्यसलाई कस्तो
अन्खालिन्छन्
अप्ठ्यारो किसिमले हेर्छन् नि होइन। अनि मदन दाई मेरो एकदमै ठुलो संसारमा भगवान्ले दिएको मेरो लागि एउटा वरदान हो। अनि मदन दाईसँग सहकार्य गरेर अनि आज हामी 44 वर्षसम्म अगाडि बढिरहेछौँ। त्यसले नाम, प्रतिष्ठा, इज्जत, धन सबै थोक पाएको छु होइन। अनि त्यो सबै चिज एउटै व्यक्तिबाट पाउनलाई गाह्रो हुन्छ र मेरो साथी हो कामको लागि र उमेरमा मेरो दाइ हो, अभिभावक हो र मैले चाहिँ भगवान्बाट पाएको एउटा वरदान हो मदन कृष्ण श्रेष्ठ।
वरदान। अहिले नि अर्को पनि कुरा, जस्तै यतिको सहयात्रा जोडी बनेर गरिरहँदा यो एउटा नमुनै हो नेपालका लागि, मलाई लाग्छ विश्वकै लागि नमुना होला यो। धेरै जोडीहरू बन्छन् र चाँडै छुट्टिन्छन्। आज पनि 44 वर्षमा सहयात्रा गरिरहँदा यतिखेर आएर चाहिँ म संसारमा अलिकति फाटो परेको, मदन दाईसँग अलिकति अलग्गिन खोजेको, तपाईँ अलग्गै गीत सङ्गीतपट्टि लागेर चाहिँ त्यता रमाउन थालेको, फिल्महरूमा पनि एक्ला एक्लै काम गरेको भन्ने केही कुराहरू, केही गुनासाहरू
मलाई तपाईँले त्यो कुरा सोध्नुहुन्छ भनेर मलाई डर लागेको थियो, तर जे कुरामा सोध्नुभयो त्यो सोधिहाल्नु हो होइन, त्यो केही पनि होइन। मदन दाई गीत सङ्गीतमा मभन्दा धेरै राम्रो गीत गाउने मान्छे होइन। दाईलाई जति गीत गाउनुहुन्छ मलाई पनि सँगै गाउन लाउनुहोस् भनेर मैले भन्नै मिल्दैन दाईलाई, उहाँको सृजनामा बाधा हुन्छ त्यो होइन। त्यस कारणले मदन दाईले त्यति राम्रो राम्रो सृजना गर्नुभएको छ, उहाँले गाए जस्तो म गाउनै सक्दिनँ क्या, मसँग त्यो क्लासिकल भोइसै छैन। अनि मलाई पनि गाउन मन लाग्छ, मान्छे मान्छे हो म पनि होइन। मेरो फेरि भित्र अर्कै किसिमको चाहिँ एउटा ट्युन छ, एउटा टोन छ। मलाई त्यो सँगसँगै फेरि दाइलाई गाउन पनि गाह्रो हुन्छ। म अप्टिकमा गाउँछु एकदमै होइन, दाइलाई म सँगसँगै गाउन पनि गाह्रो हुन्छ। त्यस कारणले अहिले मात्रै होइन, यो पहिलेदेखिकै स्वतन्त्रता हो क्या यो। मदन दाई र म सहकार्य गरेदेखि नै मैले भिन्दै गीत गाउँथेँ, दाइले भिन्दै गीत गाउनुहुन्थ्यो। सादा बसमा आम्री आमा होइन, चञ्चले चञ्चले, यो त पहिलेदेखिकै भयो नि, अहिले कसरी फाटो आउँछ होइन। अनि चलचित्र क्षेत्रमा कुरा गर्दाखेरि पनि अब मलाई सुहाउने रोल एउटा निस्किन्छ भनौँ न। अब महाजात्रामा मैले खेल्ने रोल एउटा मलाई सुहाउने रोल निस्क्यो, महापुरुषमा मलाई खेल्ने रोल निस्क्यो होइन। अब त्यसमा मदन दाई नखेल्ने भने म नि खेल्दिनँ भनेर भन्दाखेरि एउटा मैले आफैले आफैलाई अन्याय गरेको होइन र। त्यसपछि मदन दाईले पनि खेल्नु भएको छ नि त, मदन दाईले पनि भिन्दै भिन्दै चलचित्रमा खेल्नु भएको छ भनेपछि दूरी बढ्ने भनेदेखि कुरा गर्ने भने यस्तो चिजले दूरी बढ्दै बढ्दैन क्या। यो गलत कुरा हो, यो एकदमै गलत कुरा हो। मदन दाईले पनि सोध्नुहोस्, मलाई सोधिहाल्नुभयो। दाईले सोध्नुहुन्छ आज तिम्रो सुटिङ छैन आज भनेर सोध्नुहुन्छ, दाई आज छैन भनेपछि भेटौँ नि त भन्छु। अनि अब अस्ट्रेलियामा सँगै प्रोग्राम गर्दैछौँ। यो स्पष्टीकरण दिनै पर्दैन थियो क्या, यो दिनै नपर्ने कुरा तपाईँले सोध्नुभयो।
होइन, बाहिर चर्चा जे छ त्यही सोध्ने हो
बाहिर त जे पनि भन्छ नि मान्छेले, अब मान्छे कुछ तो लोगों कहेंगे लोगों का कामै कहना भन्छ नि होइन।
होइन?
मान्छेलाई दिन बिताउनुलाई काम छैन, अनि के कुरा गर्ने भन्छ, अनि नेगेटिभ कुरा क्या सबैभन्दा पहिले यसभन्दा पनि यसबाट भन्दा पनि नोबाट कुरा सुरु गर्छ कि मान्छेहरूले। अनि त्यो दिन काट्ने मेलो हो त्यो, त्यसमा के पनि अब 44 वर्ष भइसक्यो सँगै काम गरेको, त्यसपछि अहिले के फाटो गर्नु किन? सन्तोष पन्त नेपालको एकदमै प्रतिभावान कलाकार हो, यति भर्सटाइल भएको मान्छे हो। अनि हिजो आजको कुरा जुन नेपाल टेलिभिजनको एउटा हिस्ट्री हो, नेपालमा टेलिभिजन हेर्ने बानी लगाउने मान्छे हो सन्तोष पन्त। र मान्छेहरूले सन्तोष पन्तको प्रोग्राम आउँछ भनेपछि अनि त्यो बेलामा पसलहरू सुनसान हुन्थे, चाँडै दोकानहरू बन्द हुन्थे, मान्छे चाँडो चाँडै घर आउँथे। र त्यो एउटा मान्छेमा चाहिँ त्यो आज हिजो आजको कुरा हेर्न छुट्यो भनेदेखि के छुट्या के छुट्या जस्तो हुन्थ्यो मान्छेलाई, होइन। टेलिभिजन हेर्ने बानी लगाउने मान्छे हो सन्तोष पन्त। र अहिले पनि सन्तोष पन्त एकदमै जुझारु मान्छे, यो जीवनसम्म पनि एकदमै सक्रिय भएर लागिरहेको छ। बिचमा अलिकति ग्याप भयो यो कला क्षेत्रमा उसको सन्तोषको अलिक ग्याप भयो। त्यसपछि एउटा मान्छे एउटा जेनेरेसनहरूले ठ्याक्क सन्तोषलाई अलि अलि बिर्सी बिचमा। अब अहिले फेरि केही लाइभ सोहरूमा सन्तोष आइरहेछ, फेरि बिस्तारै अगाडि बढ्दैछ। र अर्को कुरा चाहिँ के भने नेपाल टेलिभिजनमा जति हिजो आजको कुराहरू सन्तोष पन्तले गर्यो नि त्यसको रेकर्ड छैन जस्तो लाग्यो मलाई, त्यसलाई सुरक्षित गर्न सकेन जस्तो लाग्यो। हामीले चाहिँ नेपाल टेलिभिजनबाट जति प्रोग्रामहरू गरेका थियौँ पहिले, त्यो प्रोग्रामको पहिले नै हामीले मास्टरिङ गरेर अनि त्यसको क्यासेटहरू बनाएर त्यसलाई सुरक्षित बनायौँ। अनि गुगलमा अहिले चाहिँ युट्युबमा हालेपछि हामीले त्यो हाल्यौँ। अहिले मान्छेले पनि 15 गते हेर्न खोज्यो भने पाइन्छ, लालपुर्जा हेर्नु पाइन्छ, वनपाले हेर्नु पाइन्छ, चिरञ्जीवी हेर्नु पाइन्छ। सन्तोष पन्तको चाहिँ त्यो रेकर्ड आफैमा हराए जस्तो लाग्यो क्या मलाई। नेपाल टेलिभिजनले त्यसलाई जतन गर्दैन, सबै पुरानो क्यासेटहरू सबै फ्लिकर आएको छ, एकदमै फ्लिकर आउँछ। अनि त्यो कारणले गर्दाखेरि अब अहिलेको मान्छेले चाहिँ उसको त्यो पहिलेको जुन उसले गरेको चाहिँ त्यो अनमोल चाहिँ त्यो प्रतिभाहरू सिर्जनाहरू चाहिँ देख्न पाएन जस्तो लाग्छ मलाई।
सृजनाहरू। यो सिक्किमको फोटो हो र सिक्किमसँग यहाँको कुनै स्मरणीय योग्य केही कुराहरू छ?
हजुर,
मैले कहीँ कतै सुनेको थिएँ, त्यही भएर फोटो राखेको।
सिक्किममा चाहिँ जब नरबहादुर भण्डारी त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा हामीले सिक्किम भिजिट गर्ने मौका पायौँ र नरबहादुर भण्डारीले हामीलाई उहाँको दरबारमै आतिथ्यता दिनुभएको थियो। र एउटा चिज मलाई कस्तो सेन्टिमेन्ट हुन्छ म उहाँसँगको सहकार्यमा, मेरो श्रीमती मिराको चाहिँ ट्रिटमेन्ट गर्नलाई हामी दिल्ली गएको थियौँ। दिल्ली गइसकेपछि त्यहाँको अर्थमन्त्री हुनुहुन्थ्यो छाउला छेरिङ भन्ने। अनि ठ्याक्क मैले दिल्लीको हस्पिटलमा भेटेँ मैले। अनि तपाईँ किन यहाँ आउनुभएको भनेर, अनि मेरो मिसेसको चाहिँ ट्रिटमेन्ट गर्न आएको, यसो यसो पेसमेकर राख्नु पऱ्यो, त्यो बेलामा पेसमेकर नेपालमा राखिदिन्थ्यो, अनि त्यो कारणले आएको भनेपछि ए भन्नुभयो। अनि त्यहाँबाट भोलिपल्ट हस्पिटलमा त सबै त्यो सेक्युरिटी फोर्स आएर सबै चेक गर्यो, मेरो श्रीमतीको बेडहरू चेक गर्यो, यताउता चेक गर्यो। अनि त्यहाँबाट सेक्युरिटीको मान्छेहरू आए। अनि मलाई त अचम्म लाग्यो किन यो सेक्युरिटी आएर चेक गर्यो भनेपछि अनि सिक्किमको चाहिँ चिफ मिनिस्टर आउँदै हुनुहुन्छ नरबहादुर भण्डारी, तपाईँको श्रीमतीलाई भेट्नलाई भनेर भन्नुभयो। नि म त छक्क परेँ। अनि पछि चाहिँ उहाँ आउनु पाउनु भएन। त्यो बेला अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि वाजपेयीसँग भेट्नलाई टाइम मिलेछ उहाँको र म कहाँ यतातिर आउनु पाउनु भएन। र छाउला छेरिङ आउनुभयो र यत्रो ठुलो बुकी लिएर आउनुभयो। अनि त्यसपछि एउटा खाममा पनि दिनुभयो मलाई। अनि मैले खाममा चाहिँ अब त्यो कार्डहरू केही होला भनेको हेर्दाखेरि 10,000 रुपियाँ आइसी, अनि पनि त्यहाँ पनि पैसा रहेछ। अनि उहाँले मलाई के भन्नुभयो भनेदेखि तपाईँको यहाँ डिस्चार्ज भइसकेपछि कतै बस्नु पऱ्यो भने सिक्किम हाउस छ है त्यहाँ, अनि त्यहाँ तपाईँहरू गएर बस्नुभयो हुन्छ भनेर त्यहाँको मान्छे पनि लिएर आउनु उहाँले।
ए
अनि त्यसपछि म त्यहाँबाट हस्पिटलबाट फलोअपमा जानु पर्थ्यो, त्यहाँबाट डिस्चार्ज भएँ। अनि सिक्किम हाउसमा बसेँ। त्यो बेला मलाई गाडी दिएको थियो। अनि सिक्किम हाउसमा बस्नलाई मलाई फ्री अफ कस्ट चाहिँ त्यहाँ लन्च डिनर थियो, गाडी दिएको थियो, ड्राइभर दिएको थियो होइन। अनि त्यो बेलामा एउटा गुण लाउनु भएको थियो मलाई। र पछि अनि एउटा फिल्म बनाउने भन्ने कुरा भयो। अनि त्यो फिल्म चाहिँ नरबहादुर भण्डारीकै जीवन कथामा फिल्म बनाउने भन्ने कुरा भयो। र अनि हामीलाई गरिदिनुहोस् भन्नु उहाँले। अनि हामीले पनि हुन्छ हामी गर्छौँ भनेर कथा पनि लेखेको। अनि उहाँको चाहिँ पुरानो नाम चाहिँ नवीन रहेछ कि, अनि त्यो फिल्मको नामै नवीन भनेर पनि हामीले एउटा लेख्यौँ। अनि त्यसपछि उताबाट खबर आउँछ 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 भनेको खबर आएन। अनि एकजना भरत कोइराला भन्ने पत्रकार हुनुहुन्छ झापाको, अनि उहाँलाई चाहिँ नरबहादुर भण्डारीले त्यो महजोडीलाई त्यति पैसा भए पुग्यो, भनिदिनुहोस् भनेर भन्नुभएछ। अनि त्यहाँबाट उहाँले भन्नुभयो त्यसो। अनि हामी त छक पऱ्यौँ, पैसा त कहिले लिएको छैन। अनि कुरा के रहेछ भनेदेखि त्यहाँको एउटा मान्छेले हामीलाई दिने भनेर स्क्रिप्ट लेखेको पैसा दिने भनेर 25,000 आइसी ल्याएर हामीलाई दिने भनेर ल्याएर खाइदिएछ कि बिचमा। अनि त्यो चिजले त हामीलाई त एकदम छटपट भयो। अनि यो जगदम्बा श्री पुरस्कार हामीले मदन पुरस्कार गुठीबाट हामीले पनि पाएको थियौँ। अनि त्यो पुरस्कार चाहिँ नि अनि नरबहादुर भण्डारीले पनि पाउनुभयो। अनि त्यो पुरस्कार लिन आउनुभएको थियो। अनि हामी याज्ञनिधि होटलमा गयौँ भेट्नलाई। अनि हजुरले त हामीलाई यस्तो आरोप लाउनु भएछ, अनि मैले त हामीले त 25,000 रुपियाँ पैसा ल्याएको छैन भन्दाखेरि त सिक्किमभरि पनि लुच्चै लुच्चा थिए, आफ्नै वरिपरि पनि लुच्चा रहेछन् बाबु, थाहा भयो मलाई, सरी है भन्नुभयो कि उहाँले।
त्यो सम्झना
अस्ति पनि भानु जयन्तीमा गएको थियौँ 2-4 महिना अगाडि। गोली अहिलेको मुख्यमन्त्री, अनि उहाँले त्यहाँ मञ्चबाट बोलाइकन हामीसँग राम्रोसँग कुरा गर्नुभयो। अनि त्यहाँ हामीले एउटा सानो प्रस्तुति पनि दियौँ। त्यो प्रोग्राममा गोली चाहिँ हुनुहुन्थेन। अनि सिक्किम आउनुपर्छ तपाईँ, म बोलाउँछु भन्नुभएको छ उहाँले।
किसुनजी।
एकदमै आदर्श पुरुष उहाँ। अनि उहाँले चाहिँ हामीलाई मदन दाइ र मलाई एकदमै माया गर्नुहुन्थ्यो। एउटा घटना घटेको थियो काठमाडौँ मोडल हस्पिटलको चाहिँ त्यो बेलामा हामी मदन दाइ अध्यक्ष, म उपाध्यक्ष थिएँ। अनि त्यहाँ चाहिँ अनि त्यो चाहिँ नन प्रफिट अर्गनाइजेसन है। फेरि अहिले पनि मोडल हस्पिटलमा तपाईँको कति सेयर छ भनेर सोध्छ कि मान्छेले, त्यहाँ हाम्रो केही सेयर छैन, त्यो नन प्रफिट अर्गनाइजेसन हो। त्यहाँबाट हामीले एक सुका पनि कहिले पनि पैसा लिएको छैनौँ होइन। अनि त्यहाँ त्यो हस्पिटललाई एउटा जापानबाट एम्बुलेन्स उपहार आयो। अनि त्यो उपहार आइसकेपछि त्यसलाई भन्सार छुटको लागि अनि हामी पहिले गिरिजाप्रसाद कोइराला कहाँ गयौँ। अनि गिरिजाप्रसाद कोइराला कहाँ गएर भन्यौँ यसो यसो छ, यसो यसो छ भनेपछि अनि त्यो गिरिजाप्रसादले महेश आचार्यलाई गएर भेट्नुहोस् भन्नुभयो। अनि अर्थमन्त्री हुनुहुन्थ्यो महेश आचार्य, अनि उहाँलाई भेट्यौँ गएर। भेटेपछि त्यो छुट भएन, कुरा मिलेन त्यहाँ। अनि त्यो बेलामा चाहिँ एउटा के मिसअन्डरस्ट्यान्ड के पनि थियो भनेदेखि काठमाडौँ मोडल हस्पिटल चाहिँ कम्युनिस्टको हस्पिटल भन्थ्यो, तर त्यो वास्तवमा होइन। त्यहाँ एक दुईजना डक्टर साहबहरू चाहिँ त्यो फिलोसफीमा विश्वास गर्ने डाक्टर साहबहरू हुनुहुन्थ्यो त्यहाँ, त्यो कारणले कम्युनिस्टको हस्पिटल भन्थ्यो होइन। अनि त्यो कारणले नमिल्या होला सायद, त्यो छुट भएन।
ए
अनि मदन दाइ र म चाहिँ केपी भट्टराईजी कहाँ गयौँ। अनि गइसकेपछि चाहिँ उहाँ चाहिँ पातलो धोती लाउनु भएको थियो। अनि त्यसपछि बिहान जप गर्दै हुनुहुँदो रहेछ, अनि कुप्रेर हिँडिरहनु भएको थियो। अनि मदन दाइ र म गइसकेपछि नमस्ते हजुर भनेर दुईजना हामीले नमस्ते गऱ्यौँ। अनि त हामीलाई त
किन आएको तिमी मुलाहरू? बिहानदेखि ढोकामा आउँछ, काम छैन सो तिमीहरूको वाहियातहरू
भनेर मुख पनि छोड्नुभयो,
जाऊ गेट आउट वाहियात मान्छेहरू बिहान बिहानदेखि भनेर
मुख छोडेर गाली गर्नुभयो। अनि कपालीजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
अमृता कपाली।
अनि हजुर उहाँ त मदन कृष्ण दाई र हरिवंश दाई हजुरले भेट्न आउनुभएको हो भने
ओहो बाबुहरू मलाई माफ गर्नुहोस् है, मैले त तपाईँहरूलाई नेवी सङ्घको विद्यार्थी भन्नाले बिहानदेखि डिस्टर्ब गर्न आउँछन्, कहिले कुहे भन्न आउँछन्, कहिले के भन्न आउँछन्।
किन भयो?
त्यो त तपाईँहरू त माफ गर्नु होला मलाई, भन्नुहोस् के कामले आउनुभयो तपाईँहरू?
भन्नुभयो होइन। अनि हामीले चाहिँ यसो यसो भयो हजुर, यसो एम्बुलेन्स एउटा आएको थियो छुटाउनलाई प्रधानमन्त्रीजीलाई भनेको, उहाँले पनि उहाँलाई भनिदिनु भयो, त्यताबाट पनि कुरा मिलेन, अनि हजुर कहाँ आएको भने
त्यो त्यहाँ महेशलाई फोन लाऊ, महेशलाई फोन लाऊ।
भन्नुभयो। अनि फोन लगाएँ
महेश, मलाई अरू कुरो केही थाहा छैन, त्यहाँ महजोडी आउँछन्, उनीहरूलाई त्यो के त्यो गाडी के छ त्यो छुट त्यो गर्नु, मलाई अरू मतलब छैन, ल राखिदिएँ।
भनेर राखिदिनु भयो होइन। अनि त्यसपछि फेरि अर्थमन्त्रीकहाँ गयौँ हामी।
ए
अनि उहाँले चाहिँ अब साइन गरिदिनु भयो कि है, साइन गर्दै छुट्यो। अनि त्यसपछि हामीलाई बोलाइरहनुहुन्थ्यो उहाँले।
ए एउटा कुनै कार्यक्रममा चाहिँ उहाँ पनि दर्शक हुनुहुन्थ्यो अनि तपाईँहरूको प्रहसन थियो, उहाँलाई नै व्यङ्ग्य गर्नुभएको, त्यस पछाडि स्टेज पछाडि आएर उहाँले केही कुरा भन्नुभएको केही कुरा स्मरण छ त्यस्तो?
अनि हामीले नेपाल बन्द भन्ने एउटा प्रोग्राम गरेका थियौँ प्रहसन। त्यसमा चाहिँ मैले केपी भट्टराईजीको भूमिका निर्वाह गरेको थिएँ। अनि त्यहाँ समाचार पत्रले फोटो पनि छापेको थियो। रङ्गमञ्चमा एउटा कृष्णप्रसाद भट्टराई, तल अर्को कृष्णप्रसाद भट्टराई भनेर फोटो पनि छापेको थियो। अनि त्यो प्रोग्राम हेरिसकेपछि अनि माथि आउनुभयो। माथि आइसकेपछि
लोक त्यो कृष्णप्रसाद भट्टराई कहाँ छ, त्यो भट्टराईलाई बोलाऊ
भन्नु मै छु चाहिँ।
ओहो बडा राम्रो गर्नुभयो तपाईँले है, मेरो विकनेस सबै देखाइदिनु भयो, सबै विकनेस देखाइदिनु भयो मेरो। ल बधाई छ तपाईँ, धन्यवाद भनेर जानुभयो।
अझ पुगेन पनि भन्नुभयो अरे।
अझ पुगेन, अझ के के भन्नुभयो।
अब हाम्रो अन्तिम सेगमेन्ट बाँकी छ। अब पहिलो सेगमेन्ट चिन्नुहुन्छमा खासै चिन्नु भएन, मैले चिनाएँ यहाँलाई। दोस्रो सेगमेन्टमा यति राम्रो व्याख्या गरिदिनु भयो, सुनिरह जस्तो लाग्यो र यो अरू धेरै कुरा, अरू धेरैको पनि तस्बिर राखेर यहाँको चाहिँ प्रतिक्रिया लिन पाए हुन्थ्यो जस्तो लागिरहेको थियो, तर समय अभाव छ। अब हाम्रो अन्तिम सेगमेन्ट छ
The Prakash Subedi Show.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
The Prakash Subedi Show.
र यो धर्मसङ्कट भन्ने सेगमेन्टमा चाहिँ दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ, यसमा व्याख्या गर्न पाइँदैन, जे जति गर्नुभयो अघि गर्नुभयो।
यस्तो छ, तपाईँको सिद्धान्त त्यो होला, तपाईँले गर्न पाइँदैन भन्नुभयो होइन, तपाईँको प्रोग्रामको डिजाइन त्यो हो। तर महासञ्चारको डिजाइन के छ भनेदेखि हामीले कोहीसँग कसैलाई तुलना गर्दैनौँ क्या। बच्चाहरूलाई, स्कुलमा पढ्ने बच्चाहरूलाई कोहीसँग तुलना नगर्नु रे भन्छन् क्या। त्यो उसको भिन्दै प्रतिभा हुन्छ, उसको भिन्दै प्रतिभा हुन्छ, त्यो प्रतिभालाई तुलना गर्नै मिल्दैन होइन। त्यस कारणले यो धर्म सङ्कटमा तपाईँले आफ्नो फिलोसफी भन्नै पर्छ भन्नु हो, म भन्नै हुँदैन भन्छु कि म। तर खेलौँ यसमै कुरा गरौँ होइन, मिले मिल्छ नमिले मिल्दैन है।
खेलौँ, सुरु गरौँ। ल सुरुमै तपाईँको अभिन्न द्वय एकछिन हजुर,
राजाराम पौडेल, किरण केसी, किरण केसी
तपाईँको अभिन्न द्वय राजाराम पौडेल कि यहाँले भने जस्तै किरण केसी?
दुइटै किरा जोडी। म छान्दिनँ प्लिज, मलाई तपाईँले त्यो त
नछान्ने भए त यो कामै लागेन है।
होइन, त्यो त्यसो गर्नु मिल्दैन।
यसै गरी तपाईँका सहयात्री द्वय राजु भुजु कि नरेन्द्र कंसाकार?
राजु भुजु मेरो त अब यस्तो सानो बेलादेखिको नक्सालको साथी, जुन बेला मलाई एकदमै ठुलो प्रब्लमहरू परेको थियो होइन, त्यो बेलामा साथ दिने मान्छे हो र सँगसँगै मेरो बाल्यकाल जोडिएको मान्छे हो। नरेन्द्र दाई चाहिँ मेरो युवा अवस्थामा जोडिएको मान्छे हो। अहिले महासञ्चार सबै उसले सम्हाल्दैछ, महासञ्चारको हिसाब किताब राख्ने, म्यानेजमेन्ट गर्ने सबै काम उसले गरिरहेछ। जसले मलाई युवा अवस्थाको चाहिँ म्यानेजमेन्ट गरिदिरहेछ नरेन्द्र कंसाकार होइन, जसले मलाई मेरो बालापनमा त्यत्रो ठुलो सङ्कटमा मलाई म्यानेजमेन्ट गरिदिने दुईवटा साथीलाई मैले यो तपाईँको प्रोग्राममा आएर कसरी छुट्याएर कुरा गर्नु, मेरो लागि दुइटै हो, दुईवटा आँखा हुन् उनीहरू,
सबैलाई त्यही भन्नुहुन्छ होला।
त्यही भन्छु म।
त्यसो यो के, यो त कामै भएन।
त्यो त
यसो गर्नु ल, यसपालि के गरौँ भने छान्नुहोस् तर व्याख्या गर्नुहोस् न त, त्यसरी जाउँ न त। निर्माता निर्देशक द्वय कलाकार पनि दीपकराज गिरी कि प्रदीप भट्टराई?
प्रदीप भट्टराई।
प्रदीप भट्टराई,
प्रदीप भट्टराई किन भनेदेखि नि दीपक राजसँग फेरि मैले काम गर्ने मैले अवसर पाउँदैछु होइन, कुरा पनि भइरहेछ, काम गरि पनि सक्यौँ र एकदमै प्रतिभावान कलाकार हो, निर्माता हो, निर्देशक हो। तर प्रदीप चाहिँ मेरो अब महासञ्चारको मार्गदर्शक पनि हो अहिले होइन। त्यो बेलामा हामीले सहयात्री भएर हामीले 13-14 वर्षसम्म सँगै काम गऱ्यौँ। सबै चिज तुलना गर्नु पर्दाखेरि दीपकलाई मैले एक स्टेप पनि तल राख्न खोजेको होइन, तर मेरो जिन्दगीको इम्पोर्टेन्ट मान्छे चाहिँ प्रदीप भट्टराई।
प्रदीप भट्टराई। यसै गरी दुई हास्य कलाकार जितु नेपाल कि शिवहरि पौडेल?
यो पनि गाह्रो छ, हेर्नुहोस्, यो एकदम गाह्रो कुरा हो। शिवहरि भाइसँग चाहिँ मैले धेरै प्रोग्राम, स्टेजको प्रोग्रामहरू सँगसँगै काम गरेको छु। अमेरिका टुर गरेका छौँ, युरोपतिर टुर गऱ्यौँ, अस्ट्रेलियातिर टुर गरेका छौँ होइन। शिवहरिसँग सहकार्य धेरै भयो र जितु भाइसँग चाहिँ मैले स्टेज सेयर कम गर्न पाएको छु र भविष्यमा गरिन्छ होला। जितु एकदमै यति धेरै इनर्जेटिक मान्छे छ नि त होइन। अहिले पनि कहिले के प्रोग्राम गरेर हुन्छ, कहिले के प्रोग्राम छ, अब फेरि अहिले ज्वाइँसाब भन्ने फिल्ममा खेल्दै हुन्छ भने चाहिँ जितुको स्पिरिटलाई भेट्न गाह्रो हुन्छ होइन।
शिवहरिसँग धेरै मैले सहकार्य गरेर अगाडि गरेको छु।
छान्नै पऱ्यो भने
छान्नु नपरोस् न, त्यति मलाई छुट दिनु न तपाईँले।
ल एउटा यो छुट है त। अभिनेत्री द्वय आँचल शर्मा कि वर्षा राउत?
दुइटैले मलाई बुवा भन्छन् होइन। वर्षासँग भर्खर मैले काम गरेँ, आँचल शर्मासँग मैले काम गर्दैछु, गरेँ, पहिले गरिसकेँ।
पहिला गरिसक्नुभयो, छान्नै पर्दा
छान्नै पर्दा मलाई त्यस पनि माफ गर्नुहोस्, म हात जोड्छु तपाईँसँग, माफ गर्नुहोस् प्लिज।
यो सेभेनको नाम माफ गर्नुहोस् राख्नुपर्छ कि। ल अब चाहिँ पक्कै छान्नुहुन्छ होला। अभिनेता द्वय पल शाह कि अर्का अभिनेता अनमोल केसी?
पलसँग मैले सहकार्य गरेँ, पलसँग मैले चलचित्रमा मैले सँगै काम गरेँ शत्रु गते, र पलले पनि मलाई बुवा भन्छ होइन।
शत्रु गतेमा।
अनमोलसँग मैले सहकार्य गर्न पाएको छैन। अनमोल एकदमै अहिले नेपालको जल्दो बल्दो, अनि त्यसमाथि पनि फेरि भुवन केसी राईको छोरा होइन। अनि अनमोलसँग मेरो भविष्य पछि गाँसिन्छ होला। पलसँग मैले काम गरिसकेको छु धेरै। भन्नुपर्दाखेरि अब पल भन्नुपर्ने हो मैले, तर अनमोल पनि हो, पल पनि हो, दुइटै।
अब गीत सङ्गीत क्षेत्रपट्टि यतिखेर जोसँग तपाईँ सहकार्य गर्दै हुनुहुन्छ गीत सङ्गीतमा बढी देखिएको छ सरोज ओली कि अर्का गायक यमन श्रेष्ठ कलाकार?
अब यमन त छोरै हो नि त। यमनलाई मैले गायक भन्दा पनि छोराको हिसाबमा हेर्नुपर्छ होइन। मदन दाईको छोरा मेरो। त्यो सरोज भन्ने भाइले चाहिँ मेरो अहिले गीत सङ्गीतमा अहिले मेरो केही वर्ष विश्राम भएको थियो, अहिले दुई चारवटा गीतहरू मलाई गाउन दियो। अनि गीतको क्षेत्रमा सरोज ओली होइन, छोराको क्षेत्रमा यमन, त्यो दुईवटा नातै तुलना गर्नै मिल्दैन नि दुईवटा सम्बन्ध।
चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी कि महानायक राजेश हमाल?
अब यो कुरामा अब राजेश हमाल महानायकजी लाई अब महानायकै हो उहाँ।
यहाँकै हातबाट महानायकको सम्मान अर्पण गरिएको।
नेपाली चलचित्र इन्डस्ट्रीलाई त्यत्रो वर्षसम्म उहाँले थामिदिनु भयो होइन, त्यसकै गुण हो नि त महानायक भनेको। र अहिलेसम्म पनि उहाँको त्यो सक्रियता, चाहे टेलिभिजनको प्रोग्रामहरू होस्, अनि काहीँ उहाँले बोल्नुभएका कुराहरू भए होइन, पढे लेखेको मान्छे यो चलचित्र क्षेत्रभित्र त्यति एजुकेटेड मान्छे छैन पनि भन्छन् होइन, र बौद्धिक मान्छे हो उहाँ। भुवन केसीले मलाई एउटा ठुलो गुण लाउनु भएको छ। त त साह्रै बिग्रिस् नि बद्रीमा हामी सँगै काम गऱ्यौँ, सहकार्य गऱ्यौँ, र त्यो चलचित्रबाट मैले त्यो बेलामा 20 लाख रुपियाँ कमाएँ होइन। त्यही कमाएको पैसाले मैले यो नयाँ बजार खुसीबुमा 4 आना जग्गा किनेको 2 लाख थपेर होइन। र त्यो घरको एउटा मेरो अहिले घर चलाउने मेरो एउटा आधार हो, त्यसकै बालले मैले मेरो घर चलाइरहेको छु, चल्छ। मैले त्यसको बाल ठक्कै लगेर मेरो श्रीमतीको खातामा जम्मा हुन्छ होइन। अनि त्यो त त साह्रै बिग्रिस् नि बद्रीको प्रतिफल मैले अहिलेसम्म पनि पाइरहेको छु होइन। अनि अझ सुस्मिता भाउजू पनि हुनुहुन्थ्यो त्यो बेलामा होइन।
भुवन केसीजी चाहिँ तपाईँको दाइ उमेरले?
भुवनजी मेरो एक वर्ष मभन्दा सिनियर होइन।
ए
अनि जीवनको इम्पोर्टेन्सी हेर्ने भने भुवन केसी हो। र राजेश हमालजीसँग नि मैले एउटा स्क्रिन सेयर गर्ने मौका पाएँ होइन, जे भयो राम्रै भयो भन्ने, त्यसमा पनि मैले स्क्रिन सेयर गर्न पाएँ।
जे भयो राम्रै भयो।
र
छान्नु पर्दा चाहिँ
दुइटै छान्छु म। राजेश हमाल महानायकको हिसाबले छान्छु, भुवन केसी सदाबहार नायकको हिसाबले छान्छु। र नेपाली चलचित्र क्षेत्रमा दुईटालाई मैले अलग्ग गरेर छुट्याएर हेर्न मिल्दैन।
अब कार्यक्रममा अग्रजहरूलाई बोलाउँदा चाहिँ यो गाह्रो हुँदो रहेछ।
हो, त्यो एकदम गाह्रो हुन्छ। किनभनेदेखि मेरो जीवन भन्नु तपाईँ मलाई गाली गर्न सक्नुहुन्न, म उमेरको सिनियर मान्छे हुँ होइन।
अब मैले केही भन्नै सक्दिनँ यहाँलाई,
अब मैले जीवनमा यत्रो यत्रो धेरै ब्यालेन्स गर्दै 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 यहाँसम्म आइपुगेँ भनेपछि अब यो प्रोग्राममा आएर मैले फ्याट्ट चाहिँ उसले देखेर मलाई देखेर ठस्स अनुहार बिगार्ने, उसले देखेर मलाई बिगार्ने, त्यो किन गर्नु, त्यो नगर्नु त्यस्तो।
के त अब यो बन्द गरेर धेरै छ यता,
तपाईँको इच्छा हो। म मेरो जवाफ चाहिँ यस्तै यस्तै मात्रै हुन्छ। हेर्नुहोस्,
तैपनि प्रयास चाहिँ गरौँ।
व्याख्या गरौँ। अब
यसो गरौँ नि त, राजनीतिक वृत्तितिर जाउँ। गगन थापा कि रवि लामिछाने?
मलाई तपाईँले यो कुरा सोध्नुहुन्छ भने मलाई थाहा थियो होइन।
अनि रवि लामिछाने मेरो श्रीमती मिरा आचार्य सँगसँगै रेडियोमा काम गर्दै एफएम प्रोग्राम चलाउँदै चलाउँदै हिँड्नु हुने मान्छे मेरो घरमा कति आउनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो बेलामा अमेरिका प्रोग्राममा गर्दाखेरि रविले हामीलाई 25,000 माइल ड्राइभ गरेर हाम्रो कार्यक्रम गर्नुभएको अमेरिकामा ग्रान्ड सक्सेस प्रोग्राम।
अमेरिका कार्यक्रमहरूमा।
यति राम्रो बोल्नुहुन्छ, यति धेरै लिडरसिप डाइनामिक क्षमता भएको मान्छे होइन। अनि र अहिले नेपालको राजनीतिमा आएर जोडिनु भएको छ र चाहिँ अब वाक स्वतन्त्रताको, वाकको शक्तिको कुरा गर्दाखेरि एकदमै राम्रो प्रखर बोल्नुहुन्छ। अनि एउटा के अरे महाजात्रामै एउटा डायलग छ नि विपिनले बोलेको, अबदेखि म काम गर्न पऱ्यो भनेदेखि त साहुको इन्टरभ्यू लिन्छु पहिले, यो पैसा कहाँबाट आएको, यो के हो, धन के हो, त्यो सबै नबुझिकन म अब त काम गर्दिनँ भन्ने डायलग छ नि। त्यस कारणले रविको विषयमा रविले जुन ठाउँमा प्रोग्राम गर्नुभयो होइन, त्यसमा रविले त्यो देखेको थिएन होला, त्यसको बिहाइन्ड the त्यो मान्छेको त्यहाँ कसरी पैसा आयो के आयो रविलाई थाहा छैन होला। अब अपर्च्युनिटी पायो नि त, अब सञ्चारकर्मीलाई एउटा टेलिभिजन स्टेसनको प्रस्ताव आयो, प्रस्ताव आउँदाखेरि उसले प्रोग्राम गर्यो, त्यो प्रोग्राम एकदमै डाइनामिक प्रोग्राम भइरहेको थियो, मान्छेले राम्रो बनाएको थिए। र पछि आइसकेपछि अब त्यहाँभित्रको पैसा कसरी आयो के आयो भन्ने कुरा पछि आएको कुरा हो नि त्यो। यो कुराले रविलाई अहिले अलिकति अप्ठ्यारो पारिरहेछ होइन। अनि मैले चाहिँ महाजात्राको विपिनले बोलेको डायलग सुने कि यही याद आउँछ। अब रविलाई एकदमै क्षमतावान मान्छे हो, नेपाली राजनीतिमा एकैचोटि आएर उप प्रधानमन्त्री गृहमन्त्रीसम्म हुने क्षमता भनेपछि त उसले त एउटा ठुलो फड्को मारेको हो नि होइन। अब गगन थापाको इतिहास हेर्ने हो भनेदेखि हामीले जब रङ्गमञ्चमा बोल्न थाल्यौँ नि, गगन थापाहरूले विद्यार्थी आन्दोलनकालदेखि नै त्यति नै त्यही स्ट्रिममा आएर त्यति नै स्ट्रङली चाहिँ उहाँहरूले लबिङ गर्नुभयो र देशमा चाहिँ यत्रो ठुलो परिवर्तनहरू आयो। त्यसमा गगन थापालाई हामीले कसरी बिर्सिने, गगन थापालाई बिर्सनै हुँदैन होइन।
अब यो आज कार्यक्रम चाहिँ धर्म सङ्कटभन्दा पनि एकदम प्रशंसामय भयो, प्रशंसाका लागि मात्रै
त्यो तपाईँले मलाई बोलाउनु भएको हुनाले त्यो भएको।
धेरै नामहरू थिए, तर मैले बुझिसकेँ कि यो व्याख्या यस्तै यस्तै आउँछ।
हजुर।
अब हामी अन्तमा एउटा यो चाहिँ जनचेतनामूलक प्रश्न हो। यो चाहिँ भक्तपुरको नाला रोड ताथरीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ प्रोभाइड गरेको प्रश्न हो, जनचेतनाका लागि क्यान्सर सम्बन्धी प्रश्न छ। प्रश्न यस प्रकार छ, धुम्रपान गर्नु कुन कुन क्यान्सरको प्रमुख जोखिम कारक हो? एउटा स्तन क्यान्सर, दोस्रो पाठेघरको क्यान्सर, तेस्रो फोक्सोको क्यान्सर, कि माथि सबै उल्लेखित क्यान्सरहरू?
धुम्रपानले फोक्सोमा चाँडै क्यान्सर गर्छ, तर धुम्रपानले मात्रै होइन कि काठमाडौँको अथवा नेपालभरिका त यातायातको साधनले जति धुवाँ छोड्छ नि त्यो एकदमै खराब हो मानव स्वास्थ्यको लागि। त्यसले फोक्सोमा मात्रै होइन कि मान्छेको मस्तिष्कदेखि सबै स्नायु प्रणालीमा त्यसले चाहिँ असर गर्छ।
असर गर्छ।
र मैले एउटा थप कुरा के गरेँ भने धुम्रपान भनेको यस्तो धुवाँ भनेको यस्तो डेन्जर कुरा रहेछ कि नेपालको हिमाल कालो भएको छ नि, त्यसमा चाहिँ युपी र बिहारमा 40,000वटा इँटा भट्टा छन् रे। त्यो 40,000 इँटा भट्टाको चाहिँ धुवाँ हाम्रो हिमालमा गएर ठोकिँदो रहेछ र हिमाल कालो भइरहेछ।
हो,
भनेपछि धुवाँले मान्छेलाई मात्रै होइन कि हिमाललाई शुद्ध हुन्छ।
हिमालय शुद्ध भनेपछि माथिका सबै नै भयो।
हजुर हजुर,
र यसका लागि तपाईँलाई चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले तपाईँलाई क्यान्सर अवेरनेस हिरोको रूपमा सम्मान गरेको छ।
Thank you
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
thank you
यो चाहिँ स्मार्ट हेल्थ मार्ट हो। यो पेप्सी कोला र यस शान्तिनगर गेटमा अगाडि खुलेको छ। यो विभिन्न कस्मेटिक सामानहरू छन्।
thank you भाइ, thank you.
यो चाहिँ स्वदेशी उत्पादन श्रीकेश तेल, हामी प्रायः सबै उसलाई दिन्छ, अतिथिहरूलाई यहाँ दिन्छौँ।
हजुर,
र यसको मान्यता के छ भने चाहिँ कपाल झर्न दिँदैन र झरेकोलाई उमार्छ।
मलाई उहाँले घरमा पनि ल्याएर दिनुभएको थियो।
ए
मैले मेरो श्रीमतीले युज गर्छु, मैले पनि कहिलेकाहीँ युज गर्छु।
ए अब स्पार्क कार, यो चाहिँ रेन्टल सर्भिस हो र यसले चाहिँ तपाईँलाई कुनै दिन हुँदा गाडी छ यहाँको र कुनै दिन घरबाट एयरपोर्टसम्म या एयरपोर्टदेखि घरसम्म या बाहिर पनि कहीँ कतै जाँदाखेरि पिकअप ड्रपको लागि चाहिँ एकपटकको लागि निःशुल्क यो स्पार्क कारले उपलब्ध गराएको छ।
ए हस् त, हस्
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्। तपाईँले भने जस्तो प्रोग्राम अलिक भएन होला, म अलिकति कनकान गरेँ धेरै होइन।
जाँदा जाँदा यसले यो प्रश्न गर्दै पनि हुन्थ्यो, यो चाहिँ गरेन, मेरो दिमागमा यो थियो भन्ने केही छ भने
छैन, के पनि छ।
हस् दाइ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै thank you so much दाइ। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आज म अलिकति जिज्ञासु बनेर सुनिरहेँ, आज म धेरै बोलिनँ किनकि अतिथि नै त्यस्तै हुनुहुन्छ। उहाँका कुराहरू अझै कतिपय कुराहरू सुनिरहनु जस्तो लागेको थियो, यसर्थ म आज जिज्ञासु बने। यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपियु एचडी भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जहाँ जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद। यतिन्जेल हाम्रो एक वर्ष त दिनुभयो, अब यो अर्को एक वर्ष पनि दिनुहुन्छ भन्ने आशा छ, विश्वास छ। यसर्थ बारदरी परिवारलाई विशेष धन्यवाद। बारदरी अनामनगरमा छ, भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्। फेरि एकपटक happy new year.
The Prakash Subedi Show.